नमस्कार, म निराजन आज उज्यालो नेपालमा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। चितवन राष्ट्रिय निकुञ्जको नाम सुन्ने बित्तिकै हामी सबैजना आफ्नो प्राकृतिक सम्पदा सम्झेर आनन्दित हुन्छौँ। चितवन राष्ट्रिय निकुञ्जमा पाइने एकसिङे गैंडा, पाटेबाघ, जङ्गली हात्ती लगायत जङ्गली जनावर हेर्न देश अनि विदेशबाट लाखौं मानिस चितवन पुग्ने गर्दछन्। प्राकृतिक सुन्दरताको धनी चितवन राष्ट्रिय निकुञ्जबाट सरकारले वर्षेनी करोडौं रुपियाँ आम्दानी पनि गरिरहेको हुन्छ। तर चितवन राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने स्थानीयको अवस्था भने निकै टिटलाग्दो छ। अझ विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज भन्दा दक्षिण भेगमा पर्ने माडी उपत्यकामा बस्ने स्थानीयको अवस्था निकै काहाली लाग्दो छ। भित्र्याउन ठिक्क बेला भएको खेतीबाली जङ्गली जनावरले नष्ट गर्नु त त्यहाँको स्थानीयको लागि अति नै सामान्य कुरा भइसकेको छ। जङ्गली जनावर कुन बेला यमराज बनेर आउँछन् अनि टपक्क टिपेर लैजान्छन् भन्न सकिन्न। यसरी धेरैजनाले वर्षेनी ज्यान गुमाउनु परिरहेको छ। विक्रम सम्वत 2055 यता माडीमा मात्रै वन्यजन्तुको आक्रमणबाट 68 जनाले ज्यान गुमाइसकेका छन्। यसै वर्ष मात्रै हात्तीको आक्रमणबाट माडीमा 3 जनाको मृत्यु भएको छ भने एकजनाको बाघको आक्रमणबाट ज्यान गएको छ। धुर्बे नाम गरेको जङ्गली हात्तीले माडीमा आतंक मचाउँदै आइरहेको छ। तपाईलाई विश्वास नलाग्न पनि सक्छ, जङ्गली हात्तीले अति नै दुःख दिने माडीमा हात्ती बाटो छेकेर बस्छ। टनक्क यात्रु बोकेर गन्तव्यमा गइरहेको बसमाथि जङ्गली हात्ती निकै आक्रोशित भएर आक्रमण गर्न खोज्छ। यो भिडियो हेर्नुहोस्।
आएछ। ए नचिसाउनु है तपाईँहरू,
चुप लाएर बस्नु न, चुप लाएर।
चुप लाएर बस्नु न। बाटोमा बसेको क्या यार।
साला सिधै आउला जस्तो गर्छ यार है।
पृथ्वी हरेक प्राणीको सुरक्षित आश्रयस्थल हो, यो कुरामा दुई मत छैन। तर यो कथन सबैको जीवनमा लागू नहुन पनि सक्छ, जसको उदाहरण हो चितवन राष्ट्रिय निकुञ्ज नजिकै रहेको सानो उपत्यका माडीका स्थानीयको जीवन। चारैतिर निकुञ्ज र वनले घेरिएको माडीका कैयौं स्थानीयको जीवन राति निदाउँदा देखेको सपनीबाट बिउजिन नपाउँदै अन्त्य भएको छ। कारण निकुञ्जबाट जनावर मानव बस्तीमा प्रवेश गरी आक्रमण गर्नु। तपाईलाई चितवन माडीका स्थानीयको अवस्था सुनेर कस्तो लाग्यो? सरकारले यस विषयमा कस्तो कदम चाल्नु पर्ला? तपाईलाई के लाग्छ? भिडियोमा लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।